सुरु गर्नुहोस् गुरुमा।
हुन्छ, हस्। साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाको परिधि सद्धम्म कोविद, त्यसमा पनि विशेष गरी यो मध्यम वर्ष, परिधि सद्धम्म कोविद मध्यम वर्ष अर्थात् कक्षा 9 मा उपस्थित हुनुभएका सम्पूर्ण कक्षा 9 का विद्यार्थीहरू, त्यस्तै गरी परिधि कक्षाको विभिन्न कक्षा, सबै कक्षाहरूको नै व्यवस्थापन गरिराख्नुभएका हाम्रो श्रद्धालु उपासक कृष्णप्रसाद मानन्धर उपासक दाइ लगायत फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूप्रति आजको कक्षामा धेरै धेरै स्वागतको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। अब हामी यो हाम्रो कक्षा 9 को क्लास आज कतिौँ कक्षा हो? तपाईँहरूले थाहा छ नि है? याद गर्नुभएको छ?
मलाई त याद छैन गुरुमा।
पाँचौँ कक्षा हो है, हाम्रो कृष्णप्रसाद दाइले राखिराख्नु भएको जस्तो लाग्छ। पाँचौँ कक्षा हुनेछ भनेर राखिराख्नु भएको छ, पाँचौँ कक्षा हो। र सम्भवतः हाम्रो अब यो क्लास 9 को यो कति नम्बरमा आउँछ त भन्ने कुरा पनि मैले पहिला पनि जानकारी गराएको छु। 20 नम्बरको आउँछ यो, प्रथम पेपरको हो। अनि त्यसमा नि कतिवटा सूत्रहरू छन् त भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ है। कतिवटा सूत्रहरू छन् त?
तीनवटा।
तीनवटा। त्यसमा अब खन्ध सूत्रको याद गरिसक्नुभयो, हाम्रो क्लास भइसकेको छ। वट्ट सूत्रको पनि, मोर सूत्रको पनि सकिएको छ। र आज हामी वट्ट सूत्रमा जानेछौँ। अब त्यो दुईटा सूत्रहरू सकेकोमा कुनै तपाईँहरूको गुनासो छ कि केही प्रश्न जिज्ञासाहरू छ?
अब पढ्दाखेरि त बुझ्छ जस्तो लाग्छ है गुरुमा। पढिसकेपछि फेरि बिर्सिन्छ है, बुढी भइसकेको दिमाग।
हजुर, त्यही भएर तपाईँहरूले अलिकति नोट गर्नु होला, पढ्नु अलि मेहनत गर्नु होला, नोटहरू गर्नुहोस्। अब म यो सकिने बित्तिकै तपाईँहरूलाई यसको यो सर्टकट जुन बनाइराखेको त्यो नोटहरू पनि म दिन्छु तपाईँहरूलाई है।
हुन्छ।
त्यसपछि झनै सजिलो हुन्छ, बुक हेर्नुहोस्, पढ्नुहोस्। आज हामी वट्ट सूत्र जान्छौँ। अब वट्ट सूत्र हाम्रो परित्राण पाठमा यो वट्ट सूत्रको बारेमा पनि छ। वट्टको अर्थ चाहिँ के हो तपाईँहरूलाई थाहा छ नि है?
त्यो वट्ट बटै।
बटाइ।
बटै चाहिँ अब जङ्गलमा आगलागी भएको बेलामा बटैको आमा बाउ पनि बाहिर गइरहेछ। अनि आगोबाट बचाउनुको लागि सत्य कराल भनेको होइन गुरुमा। मेरो आमा बाउ पनि छैन।
हजुर।
म एक्लै छु। हात खुट्टा भए पनि सानो, अब चल्न सकेको छैन, उड्न सकेको छैन।
हजुर, त्यसरी चाहिँ कराल गरेको होइन?
हजुर।
वट्ट शब्दको ठ्याक्कै अर्थ चाहिँ हामीले यहाँ यसमा हुँदाखेरि चाहिँ के भनेर आएको छ त होइन भन्दाखेरि यो बटाइ भन्दा नि यो कि यो सुगा भनेर आइरहेछ नि होइन? सुगा, सुगा जाति।
यसमा त सुगा छैन जस्तो छ, बटाइ नै हो जस्तो छ।
हो र?
हजुर।
सुगराजले भनेर नै छ नि, सुगराज भनेर नै छ तपाईँहरूको बुकमा, हेर्नुहोस् त।
ए, सुगराज।
हजुर।
वट्ट सूत्र नयाँ निश्रय।
सुगा भनेर नै छ।
है।
ए।
सुगा भनेर तपाईँहरूले त्यसो बुझ्नु पर्यो।
अब सुगा भए पनि, त्यो भए पनि
यो पन्छीहरू हो नि, तिर्यक प्राणीहरू, पन्छीहरू भयो होइन? हो। अब यसमा यो वट्ट सूत्रको मेन के के छ भन्ने कुरा त ज्ञानी शोभा बज्राचार्यजीले पनि भनिसक्नु भयो है। अब विशेष गरी अब यो वट्ट सूत्र अथवा यो सुगको बारेमा अस्ति हामीले अब खन्ध सूत्रको छुट्टै नै निदान थियो, अनि मोर सूत्रमा अब बोधिसत्व के भएर जन्मिएको थियो त?
मयूर भन्ने।
मयूर भएर जन्मिएको थियो भने वट्ट सूत्रमा बोधिसत्व
सुगा अथवा बटै।
सुगा भएर जन्म सुगा भएर अथवा त्यो चाहिँ जन्मिएको थियो। अनि त्यो समयमा उहाँले कसरी चाहिँ सत्य पारमी धर्महरू अथवा सत्य कराल कसरी गर्यो, कसरी पारमी धर्महरू पूर्ण हुँदै आएको हो भन्ने कुरा नै छ। अब अस्ति मोर सूत्रमा मयूरले गरेको घटना थियो भने आजकोमा चाहिँ हाम्रो यो सुगाले गरेको अथवा उसको जीवनीक्रम, घटनाक्रम, अब अघि ज्ञानस्वरूप बज्राचार्यजीले पनि भनिसक्नु भयो है, दिदीले पनि के के गरेको थियो, जुन सत्य कुरा कराल गर्दा, सत्य कुरा बोल्दाखेरि चाहिँ साँच्चीकै आगोले छुन नसकेको घटना छ है। अब यो सूत्र, यो वट्ट सूत्र त्रिपिटकमा कहाँ कहाँ छ त भन्दाखेरि यहाँ एउटा यसरी भनिएको छ, यो सूत्र आयुष्मान सारिपुत्रलाई बताउनु भएको हो भन्ने भनाइले यो चाहिँ कहाँ छ त भन्दा चर्या पिटक भन्ने देशनालाई निर्देशित गरिएको छ अरे। चर्या पिटक, चर्या पिटक त्रिपिटक अन्तर्गत कहाँ पर्दछ त है? कहाँ पर्दछ चर्या पिटक?
चर्या पिटक भन्नु थाहा भएन गुरुमा।
सूत्र पिटकको खुद्दक निकायमा।
सूत्र पिटकको खुद्दक निकायमा पर्छ। एउटा प्रसङ्ग चाहिँ के छ भने यो सूत्र आयुष्मान, यो वट्ट सूत्र चाहिँ आयुष्मान सारिपुत्र भन्तेलाई बताउनु भएको थियो भन्ने कुरा चाहिँ छ कि दुईटा दुईटा ठाउँमा छ अरे भन्ने कुरा छ यो वट्ट सूत्र, एउटा चर्या पिटक, अनि त्यसपछि अर्को चाहिँ जातक देशनाहरूमा पनि बुद्धले अरू अरू भिक्षुहरूलाई बताउनु भएको थियो कि म चाहिँ एक टाइममा यसरी वट्ट सुगा भएर जन्मेको थिएँ, अनि मैले यस्तो यस्तो, त्यो समयमा यस्तो यस्तो सत्य कराल गर्दाखेरि त्यहाँ चाहिँ साँच्चीकै, के भन्ने, अब त्यहाँको यो आगो लागेको जुन भयहरू, जुन अन्तरायहरू चाहिँ हटेर गएको, कति दूरसम्म नै मोका नआइकन हटेर गएको थियो। यो चाहिँ त्यस्तो ठाउँ हो, त्यस्तो भूमि हो भनेर बुद्धले अरू भन्तेहरू, अरू भिक्षुहरूलाई पनि बताउनु भएको रहेछ कि जातक घटनामा पूर्वजन्मको घटना भयो नि त, मेरो पहिला पहिलाको जन्ममा चाहिँ यस्तो भएको थियो भन्ने कुरा। त्यसैले वट्ट सूत्रका सबै गाथाहरू त होइन, जुन जातक कथाहरूमा अलिअलि अलिअलि रहेका छन्, जुन जस्तै सन्ति पक्ख अपतना आदि सत्यवचन गाथा एउटा मात्र बताउनु भएको भनेर जुन चाहिँ सूत्र वट्ट सूत्रमा भएको गाथाहरूमध्ये पनि केही सूत्रहरूलाई लिएर जुन पहिलाको जीवनीक्रम, घटनाहरूको बारेमा उहाँले जातक देशनामा पनि बताउनु भएको छ भनेर उल्लेख भइराखेको छ। जातकमा पनि यो वट्ट जातक भनेर यस्तो जातक कथाहरूमा छ भनेर छन्। त्यसैले त्रिपिटकको खुद्दक निकायभित्र पनि के केमा परियो त भन्दा, चर्या पिटकमा एउटा, त्यसपछि
खुद्दक निकाय भन्नुभयो।
खुद्दक निकायको एउटा चर्या पिटक, अर्को चाहिँ जातक देशनाहरूमा छ भन्ने कुरा चाहिँ रहेको छ है। त्यसैले अब यो दुईटा ठाउँमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। एउटा चाहिँ बताउनु भएको नै, जुन सारिपुत्र भन्तेलाई बताउनु भएको नै रहेछ यो भनेर चर्या पिटक भनेको उहाँले बुद्धत्व हुनको लागि, बुद्ध हुनको लागि, बुद्धत्व ज्ञान प्राप्तिको लागि जुन चर्या भनेको कस्तो चर्याहरू, आचरणहरू चाहिँ गर्नुभयो त, उहाँको चरित्रहरूको नै त्यो सम्बन्धीमा चाहिँ कलेक्ट गरेर राखिएकोलाई नै यो चर्या पिटक भनेर भनिएको, यो खुद्दक निकायमा भयो। यो चरित्र आचरणहरूको बारेमा चाहिँ गरिएको यो त्यसको बारेमा चाहिँ उल्लेख भइराखेको ग्रन्थ हो र त्यही ग्रन्थमा पनि बताइएको छ र अर्को जातक देशनामा छ भन्ने कुरा दुईटा छ। र अनि त्यसपछि यो कसरी किन चाहिँ यो यसो आयो त भन्ने कुरामा, कसरी यो यस्तो चाहिँ यो घटनाक्रम चाहिँ आयो त, अथवा वट्ट सूत्र चाहिँ निर्देशित हुनुको कारण, वट्ट सूत्र अहिलेसम्म जनमानसमा चल्दै आउनुको कारण किन, कुन प्रसङ्गबाट रहेछ, के रहेछ त भन्ने कुरा विशेष गरी यो सुरक्षाकै लागि पढ्ने हो, रक्षाकै लागि हो। र जुन सुगा भएर जन्म लिँदाखेरि उसले मेरो आमाले पनि छोडेर गयो, बुवाले पनि छोडेर गयो, म गुडमै छु, पखेटा छ उठ्न सक्दिनँ, खुट्टा छ हिँड्न सक्दिनँ, आफ्नो ज्यानको मायाले गर्दाखेरि आमा बुवाले पनि मलाई यही गुडमा नै छोडेर गयो। यो सत्य वचनको प्रभावद्वारा मलाई जे छ यो सत्य वचन, यो सत्य कुरा अहिले यथार्थ भइरहेछ। यो कुरा, यो कारणले, यी कुराहरू यो सत्य वचनको कारणले गर्दा नै मलाई यो दन दन वनमा डढेलो लागिराखेको, आगो जलिरहेको, यसले चाहिँ छुन नसकोस्, मलाई बाँच्ने मन छ होइन, बाँच्ने इच्छा छ, म चाहिँ सकुशल हुन सकौँ भनेर उसले प्रार्थना गर्दाखेरि साँच्चीकै नै त्यो आगोले छुन नसकेको घटना हो नि त। अघि ज्ञानचोक बज्राचार्य दिदीले पनि भन्नुभयो।
त्यस्तो गर्नु हो। भनेपछि यो पनि, यो सूत्र पनि के त सुरक्षाकै लागि पढ्ने, रक्षाकै लागि पढिने, के विशेष गरी केबाट बच्नको लागि रहेछ त?
आगोबाट बच्नको लागि।
आगोबाट बच्नको लागि। अस्तिको मयूर मोर सूत्र चाहिँ केबाट बच्नको लागि अथवा के को लागि उल्लेख गर्थ्यो त?
ब्यारा सिकारीहरूबाट बच्नको लागि।
ब्याधहरू। जहाँसुकै जुनसुकै ठाउँमा जाँदाखेरि मलाई चाहिँ सुरक्षा होस्, ब्याधले पनि समाउन नसकोस्, कसैले पनि, म जहिले नै सुख आनन्दपूर्वक जीवन जिउन सकौँ भनेर भयो। अनि त्यसै खण्ड सूत्रमा विशेष गरी के को लागि भनेर पाठ गरिएको थियो त? केबाट थियो त त्यस?
नागहरू चारजना, विरूपक्खेहि मे मेतं एरापथेहि मे मेतं छब्बापुतेहि मे मेतं कन्हा गौतमो केहि च भन्ने चारजना नागहरूले चाहिँ हामीलाई बाधा नहोस्, विघ्न बाधा नगरोस् भनेर पाठ गर्ने। अरू अरू पनि धेरै खुट्टा भएका, दुईटा मात्रै खुट्टा भएका, खुट्टा नभएका सबै प्राणीहरू, ठुला साना सबै प्राणीहरूले पनि हामीलाई दुःख नदिउन्, हामीले पनि उनीहरूलाई दुःख दिँदैन, होइन?
यसरी मैत्री भावना गरेको चाहिँ त्यो हो, होइन? त्यसै विशेषै एकजना भिक्षुलाई भिक्षु सर्पको टोकाइको कारणले गर्दाखेरि बित्नु भएको थियो, होइन? त्यो किन त? मैत्री भावना नगरेको कारणले। जसले अरूलाई राम्रो होस्, बाँचोस्, यसरी मैत्री भावना दिन सकेर उस साँच्चीकै भित्रैदेखि सुरक्षा, भित्रैदेखि मनबाट चाहिँ मैत्री भावना दिने, उनीहरू राम्रो होस्, राम्रोसँग बाँच्न सकोस्, मलाई पनि केही नगरोस् भनेर त्यसरी सुरक्षाको कवच भित्रै मनदेखि त्यसरी सुरक्षा, शुद्धि भएर स्नेहको भाव, दया करुणाको भाव ती प्राणीहरू पठाएर आफू एकदम शुद्ध भएको भए साँच्चीकै नै त्यो टोक्न सक्दैन थियो। द्वेष भाव पनि मित्रतामा बदलिन्थ्यो नि त। जसरी बुद्धलाई चाहिँ हात्तीले आएर मार्न आउँदाखेरि पनि रिसाएर, रिसको चुर भएर हात्तीले मार्न आउँदाखेरि पनि बुद्धको मैत्री भावको कारणले गर्दा वन्दना गरेर गएको थियो नि। त्यस्तै जस्तै नै यसमा पनि जस्तो सुकै सर्पदेखि लिएर दुई खुट्टा, तीन खुट्टा, चार खुट्टा, खुट्टै नभएका प्राणीहरूले पनि आक्रमण, एट्याक गर्न सक्दैन, मान्छेले पनि गर्न सक्दैन, केही कसैले पनि गर्न सक्दैन। तर यसको लागि चित्त शुद्ध परिशुद्ध भएर अरूलाई चाहिँ मैत्री, माया, करुणा चाहिँ दिन सके खण्डमा भन्ने कुरामा आएको थियो भने खास विशेषमा त यो सुरक्षाको कवच, यो मयूर मोर सूत्रमा पनि त्यही हो। अब यो मयूर भएर, ऊ प्राणी भएर त्यो जन्मिँदाखेरि सबै मतलब उसले सूर्यको गुणलाई सम्झेर वन्दना गरेको हुन्छ। मलाई चाहिँ आजको यो नमस्कार गरेको हुन्छ। यो चारो खोज्न जानुभन्दा अगाडि खोजेर आइसकेपछि नि ब्याधहरूले छुन नपाओस्, कसैले छुन नसकोस्, मेरो जीवनचर्या सबै राम्रोसँग बितोस्, होइन? त्यसरी चाहिँ उसले प्रार्थना गरेको हुन्छ। अनि त्यस्तै गरी चाहिँ बुद्ध धर्म सङ्घको गुणलाई सम्झेर स्मृतिपूर्वक खाना खोज्न जाने, जानुभन्दा अगाडि नै वन्दना गर्ने, आइसकेपछि पनि म आज राम्रोसँग सुत्न पाऊँ, सुरक्षा होस्, सुरक्षितपूर्वक होस् भनेर वन्दना नमस्कार गरेर ऊ चाहिँ सुत्थ्यो भने त्यसरी गर्दाखेरि 700 वर्षसम्म, 7 पुस्तासम्म पनि, सातौँ राजाहरूको पालासम्म पनि उसलाई चाहिँ छैटौँसम्म समात्न सकेको थिएन, 700 वर्षको समय मात्रै चाहिँ समात्न सकेको थियो ब्याधहरूले, सिकारीहरूले। भनेपछि यो मनैदेखि आउनुपर्ने सुरक्षा कवच, शुद्धता, होइन? त्यसरी चाहिँ सत्यको कराल, स्मृतिको कराल, मैत्री करुणाको त्यो चाहिँ करार, एकदमै त्यो सत्य पावर युक्त बोली थियो, त्यस्तो हुनुपर्ने जुन कुराहरू उल्लेख गरिएको छ। यसले गर्दा यो सूत्रहरू पढ्दाखेरि पनि त्यसमा यो सूत्रहरूमा भएको गुणहरू हामीमा साँच्चीकै वृद्धि भयो भने अनि हाम्रो चारै दिशातिरबाट आउने भय अन्तरायहरू पनि हट्दै जाने हुन्छ कि। पाठ पनि गरियो बोली वचनबाट, सँगसँगै त्यो गुणहरू दिमाग, हाम्रो मस्तिष्कमा, हृदयमा, मनमा पनि उत्पन्न हुनु पर्यो, होइन? अनि त्यो बोली वचनले पढ्दाखेरि, पाठ गर्दाखेरि पनि त्यो चाहिँ सत्य लाग्ने हुन्छ, भय अन्तराय चाहिँ नआउने हुन्छ। अब यो त्यस्तै जस्तै नै अब यो वट सूत्रको पनि के हुन्छ, त्यस्तै सत्य कराल गरेको छ कि जे छ यो सत्य वचनको प्रभावले मलाई चाहिँ बचाइदिनुहोस्, म चाहिँ यो आगोको डढेलोबाट म बाँच्न चाहन्छु। जे छ त्यही सत्य, आमाले छोडेर गयो, बुवाले छोडेर गयो, किन छोडेर गयो? उनीहरूको ज्यानको मायाले गर्दा।
जुन जङ्गलमा डढेलो लाग्दै थियो, त्यो बच्चाले लान सक्ने अवस्था थिएन, उनीहरूको पखेटा थियो, भाग्यो, तर बच्चा गुडमै पऱ्यो। अनि त्यसैले उसले मेरो पखेटा छ, म उड्न सक्दिनँ, मेरो खुट्टा छ, म हिँड्न सक्दिनँ। अरू टाइममा भए म आमाको काखमा मुसारी यसरी बस्थेँ, खान्थेँ, आहार उहाँहरूले ल्याइदिनुहुन्थ्यो, म यसरी चुचुरोले त्यसरी आहार खान्थेँ। तर अहिले म चाहिँ अनाथ भएको छु, टुहुरो छ, टुहुरो भएको छु, मेरो कोही पनि छैन। जे छ त्यही सत्य। यो सत्य वचनको प्रभावले यो जसरी वनमा आगो मेरो अगाडि सामुन्ने नै आगो डढेलो यस्तो लागेर मुस्लो आएर मलाई चाहिँ अब मर्छ नि त, म मर्ने अवस्थामा नै पुगिसकेको अवस्था छु, तर मलाई बचाउनुहोस्। यो जे छ यो सत्य वचन मैले बोले, करार गरेँ, मलाई यो वचनद्वारा चाहिँ यो बचाउनुहोस्। अनि भन्दै गर्दाखेरि अब यो रूपहरू फेरि पनि उसको मनस्थिति के त बोधिसत्व चर्या पुरा गरिराखेको हो, शील गुणको, धर्म गुणको विभिन्न कुराहरू प्रकट हुँदै त्यसरी चाहिँ सत्य करार गर्दै गर्दाखेरि साँच्चीकै त्यो आगोले छुन नसकेर बचेको घटना हो यो। अब यो प्रसङ्ग छ, तर यो किन के हो भन्ने कुरा चाहिँ अब कसरी आयो त, बुद्धले के प्रसङ्गमा आफ्नो पहिलो जन्मको घटना बताउनु भयो त भन्ने कुरामा एउटा जातक कथाहरूमा पनि उहाँले बताउनु भएको छ भने अर्को चर्या पिटक भन्ने जुन ग्रन्थमा पनि बताउनु भएको छ है। अब यसमा चाहिँ के छ भने किन देशना गर्नुभएको रहेछ त, बुद्धले किन भन्नुभएको रहेछ त भन्दा एक समय तथागत अर्थात् भगवान चाहिँ भिक्षुहरूसँग मगध राष्ट्रमा, मगध देशमा चारिका गर्नुभएको बेलामा घुम्दै अथवा त्यहाँ भिक्षाटन अथवा त्यो घुम्दै हेर्दै त्यो ठाउँ अवलोकन गर्दै गइराख्नु भएको बेलामा त्यही उसमा मगध राष्ट्रमा नै होइन, मगध देशमा नै एउटा ठाउँमा ठुलो आगो लागि भइरहेको भेटियो। ठुलो आगो लागि वनमा त्यो ठाउँमा चाहिँ आगो लागि भइराखेको, डढेलो लागिराखेको थियो। यहाँ पनि अब हाम्रो वनमा डढेलो लागेको हामीले देख्छौँ नि होइन, कति त्यो लहरेको पुरा वन डढेलो गइराखेको। अस्ति हामी बाहिर जाँदा पनि त्यो एकचोटि रामेछाप गएर फर्केर आउँदाखेरि नि मैले त सोचेको थिएँ वनमा त कस्तो लहरे माथि टुप्पोसम्मै बत्ती बालिराखेको, कस्तो झिलिमिली के ठाउँ होला, मन्दिर जाने बाटो होला भनेर सोचेको त पुरै डढेलो गइराखेको थियो कि यस्तो थियो। भनेको डढेलो लाग्ने चाहिँ यो एकदमै यो सुक्खा समयमा धेरै डढेलो लाग्ने समय अहिले पनि छ। अब त्यो यसमा चाहिँ यो कुन चाहिँ वेदर कुन चाहिँ मौसम हो भनेर चाहिँ तोकिएको त छैन, तर मगध राष्ट्रमा होइन जुन देशमा घुम्न जानु भइराखेको भिक्षुहरूसँगै भगवान बुद्ध पनि त्यहाँ अब कामको धर्म प्रचार प्रसार को सिलसिलामा जानुभएको ठाउँ समयमा ठुलो आगो लागि भइरहेको भेट्नुभयो। अनि उक्त महान अग्नि अथवा त्यो त्यस्तो ठुलो आगो डढेलो लागिराखेको छ, तर उक्त त्यो डढेलो लागिराख्दाखेरि तथागतको अगाडि नै आइपुगेको छैन अथवा उहाँहरू हिँड्नुभएको ठाउँ त्यो मगध राष्ट्र जान उहाँहरू पुग्नु भएको ठाउँमा नै त्यो ठाउँमा पुगेको छैन। तर उक्त महान अग्नि तथागतको अगाडि आइ नपुगी अथवा तथागत रहनु भएको ठाउँबाट चारैतिर 16 करिस भनिरहेछ है। मैले यो 16 करिस के भनेर यो रिसर्च गरेर हेर्दाखेरि एउटा बृहत् क्षेत्रफल भनेर छ, एउटा ठुलो यो एरिया, कति धेरै एरिया त्यो भएको ठाउँबाट छलेर गएको हो होइन। त्यो भगवान बुद्धको नजिक नआइकन त्यो कति एरिया पारीबाट नै अलि परबाट नै आगोले छलेर गएको र कि भिक्षुहरूले यो आश्चर्यचकित देखियो। भगवान बुद्ध पनि त्यही हुनुहुन्थ्यो, भिक्षुहरूले पनि यो घटना चाहिँ देख्नु भएको हो। अनि त्यसपछि भिक्षुहरूले आश्चर्यचकित भई प्रशंसा गरे, ओहो हाम्रो भगवान बुद्ध कति अब होइन महान व्यक्ति, कति सम्मान सत्कार गर्न योग्य व्यक्ति कि हामी उहाँसँगै हिँड्दैछौँ, यहीँ हुँदै डढेलो लाग्दा लाग्दै पनि यहीँ पुग्नै लागेको डढेलो पनि आगो लागि आगोको भएर धम धम ह्वात ह्वाती आगो बलिराखेको थियो। तर भगवान बुद्धको सामु, उहाँहरूको सामु त्यो आगो नआइकन चारैतिर त्यो बुद्धको भिक्षुहरू जुन हुन्छ त्यो चारैतिरको परिसर 16 करिस ठुलो क्षेत्रफल, त्यहाँको वरिपरिको जुन त्यो क्षेत्रफललाई के भने त्यो क्षेत्रफलभित्र नै परेन कि बुद्ध भएको भिक्षुहरू भएको त्यो क्षेत्रफलभित्र जुन बस्नु भएको ठाउँभित्र आएन, त्यो ठाउँबाट पुरै छलेर झन् त्यो आगो अर्कै ठाउँमा चाहिँ पुगियो। धन धन उतैबाट फर्केर गयो कि उहाँहरूको क्षेत्रफल उहाँहरू भएको ठाउँपट्टि आगो बलेन, आगो आएन, त्यो आगोको ज्वालाहरू मुस्लोहरू आएन, झन् उता उतै फर्केर उता उतै गयो। अनि भिक्षुहरूले आश्चर्यचकित भएछ, प्रशंसा, आश्चर्यचकित हो, यो कस्तो अचम्म, कस्तो अद्भुत, फिल्ममा हेरे जस्तो होइन, कस्तो अद्भुत। अब त्यो जस आश्चर्यचकित पनि भयो अनि प्रशंसा पनि गरे होइन, भिक्षुहरूले प्रशंसा, बुद्धको प्रशंसा पनि गरे। अनि त्यस्तो डढेलो पुरा आइराखेको त पुरै फर्केको, त्यो क्षेत्रलाई त छुँदै नछोएको, उता भएको क्षेत्रभित्र त त्यसले कुनै पनि त्यो गर्न सकेन। अनि त्यस बेला तथागतले अनि भन्नुभएको छ, यस ठाउँलाई आगोले छलेर अर्कै बाटो गएको, यो क्षेत्रलाई, हामी भएको क्षेत्र, यो भूमिलाई आगोले छलेर अर्कै बाटो गएको यो मेरो यस जन्मको प्रभावले होइन, यस जन्मको कारणले होइन, मेरो पुरानो जन्मको सत्यको सामर्थ्यले हो। मेरो पहिलो जन्मको सत्यको सामर्थ्यले मात्र यो ठाउँमा आगोले, यो ठाउँमा हामी यसरी हिँड्दाखेरि आगोले छुन नसकेको हो। मैले अहिले गरेर आएको यो कर्मले भन्दा पनि पहिलो जन्ममा, पुरानो जन्ममा मैले यो सत्य पावर, सत्य कुराद्वारा चाहिँ अधिष्ठान, त्यो सत्य सामर्थ्य जे छ त्यही सत्य बोलेर कराल गरेको कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ, यो क्षेत्रमा आगो अथवा डढेलो चाहिँ लाग्न नसकेको हो। यो क्षेत्रमा अहिले मात्रै होइन कि अब एक कल्प पर्यन्त पनि आगोले नजल्ने क्षेत्र भयो, आगोले नजल्ने क्षेत्र हुन्छ। एक कल्पसम्म, एक कल्प पर्यन्तसम्म नि आगोले नजल्ने क्षेत्र भयो भनेर यसरी भन्नुहुँदै बुद्धले कल्प स्थित ऋद्धि प्रातिहार्य भयो भने आज्ञा गर्नुभयो। कल्प स्थित अथवा यो कत्यौँसम्म, यो कल्प कल्पसम्म पनि यो क्षेत्रमा चाहिँ आगोले नजल्ने क्षेत्र हो भन्ने जुन ऋद्धि प्रातिहार्य अथवा जुन उहाँले जुन कुरा गर्नुहुँदै अनि आफू सुगा जन्म भएको बेलामा, हैन, सुगा भएर जन्म भएको बेलामा भएको घटना चाहिँ सुनाउनु भएको। पूर्व जन्ममा त्यसो भए मेरो यो ठाउँमा के कार्य थियो त, मैले के कस्तो कर्महरू गरेको थिएँ, के भएको थियो त भन्ने कुरा अब भिक्षुहरूलाई चाहिँ सुनाउनु भएको हुन्छ कि यो समयमा। यस क्षेत्रमा होइन, अर्थात् वन अथवा जङ्गलमा आगो लाग्दा आमा बुवाले छोडेर गएकोले आफू अथवा म एक्लै, उहाँ चाहिँ जुन बोधिसत्व सुगा भएर जन्मेको टाइममा एक्लै भएको अर्थात् अनाथ भएको बेलामा के गरौँ के गरौँ भन्ने अवस्थामा परिरहनु भएको बोधिसत्व सुगराजले के गरौँ के गरौँ, आगो धनधन बलेर आइसक्यो, आफू मर्नै लाग्ने भइसक्यो। त्यही आगोको भयले गर्दाखेरि आमा बुवाले आफ्नो ज्यान जोगाउनको लागि आफू उडेर गयो, आफूसँगै आफ्नो बच्चालाई चाहिँ लान सकेन, उता गुडमै परिराखेको थियो अनि उता अनाथ भयो, आमा पनि गयो, भाग्यो ज्यानको मायाले गर्दा, बुवा पनि भाग्यो होइन, उड्यो। अब ऊ त आफू एक्लै गुडमा भयो, हिँड्न नि नसक्ने, खुट्टा छ हिँड्न सक्दैन, पखेटा छ उड्न सक्दैन। आमा बुवा पनि जानुभयो, म त टुहुरा भएँ, के गर्ने भने त्यसै त्यो अनाथ भएको बेलामा आफूले के गरौँ के गरौँ त्यस्तो भन्ने अवस्थामा त्यसै सोचिराख्नु भएको समयमा त्यो बोधिसत्व सुगरले चाहिँ झट्ट विचार आयो कि सन्ति पख अपादन, अघि पनि भने पखेटा छ उठ्न सक्दिनँ, खुट्टा छ हिँड्न सक्दिनँ, आमा बुवा थियो ज्यानको मायाले यो जङ्गलमा लागेको डढेलोको कारणले मलाई बचाउन सकेन, उहाँहरू उडेर जानुभयो। यही नै सत्य वचन हो। मलाई अहिले वास्तवमा भइराखेको मेरो जीवनको यथार्थ सत्य घटना, सत्य दुःख यो हो। यो सत्य वचनको कारणले गर्दाखेरि मलाई चाहिँ मलाई राम्रो होस्, भलो होस्, मलाई केही पनि छुन नसकोस् भनेर उसले चाहिँ सत्य वचन बोल्दाखेरि जङ्गलको आगो छलेर साँच्चीकै शान्त हुन गएको थियो भन्ने कुरा चाहिँ यहाँ आज्ञा भइराखेको बताइराख्नु भएको छ कि यो घटनाक्रम चाहिँ यो हो। अनि सुगाले जुन सत्य वचन बोलेर आगो शान्त हुन गएको क्षेत्र यस कल्पभित्र कहिल्यै पनि आगोले जल्दैन, कप्पटाइङ महातेजङ भनी चाहिँ यसरी प्रशंसा गर्नुभएको कुरा जातक कथामा उल्लेख भइराखेको छ। अब यसमा यसरी चाहिँ उहाँले बोल्नु भएको, अब त्यो पहिला पहिलाको समयमा अस्तिको त्यो मयुर पनि त बोल्थ्यो नि, बोलेर नै अझ पाठै थियो, मनमनले पनि गर्ने पाठ पनि गर्ने थियो मोरो सूत्रमा पनि। अब यो वट्ट सूत्रमा पनि अथवा यो सुगा भएर जन्मिएको समयमा सुगाले पनि बोधिसत्व सुगा भएर जन्मेको टाइममा उसले बोलेको हो। त्यही बोलेको कुराहरू, घटनाक्रमहरू नै यसमा देखाइराखेको यो सूत्रमा चाहिँ रहेको छ। के भनेर बोलेको थियो, के के भनेको थियो भन्ने त्यही बोली वचन, त्यही वाक्यहरू जुन अहिले हामीले हेर्दै हुने चाहिँ जातक कथामा, चर्या पिटकमा रहेको छ, यही कुराहरू नै हामीले अहिले पढ्नुपर्ने यो वट्ट सूत्रमा हो। यसरी सत्य वचन बोल्दाखेरि त्यहाँ चाहिँ त्यो साँच्चीकै आगोले छुन नसकेको सत्य कराल गर्दाखेरि अब त्यो पनि फेरि एकदमै उसले जन्मौँ जन्मदेखिको पारमी धर्महरू पुरा गरेर आएको, शीलको, दानको, कतिौँ कुराहरू, प्राणी त अब तिर्यक प्राणी हो सुगाहरू भनेपछि, तर जुन पहिला पहिलाको जुन ज्ञान गुण धर्महरू चाहिँ उसमा प्रगाढ वृद्धि भइराखेको। मैले त यसो कतिौँ बुद्धहरूलाई भेटेँ, प्रवचन सुने, अभ्यास गरेँ, उद्योग गरेँ, मेहनत गरेँ, हैन? त्यस्तो स्मरण गर्न सक्ने, जन्मौँ जन्म कुराहरूलाई स्मरण गर्दै ऊ त एकदम पारमी धर्म पूर्ण गरिराखेको व्यक्ति नि त। त्यो सानो बच्चा झट्ट मनमा त्यो आयो, अनि पछि उसले गरेको पुण्य कार्यहरू त्यो पनि स्मरण गरेको घटना पनि हामीले अहिले पढ्नुपर्छ है। अस्ति मयूर सूत्रमा, मोर सूत्रमा पनि त स्मरण गरेको थियो नि, ऊ चाहिँ सुवर्ण वर्ण, राम्रो वर्णको किन भयो, कसो भयो भनेर, अनि तिनीहरूले त्यसैले मार्न खोज्दाखेरि अनि त्यो मयूरले भनेको हुन्छ नि, पहिले जन्म म चक्रवर्ती राजा भएको थिएँ। चक्रवर्ती राजा हुँदाखेरि आफूले पनि राम्रोसँग पञ्चशील पालना गरेको र सम्पूर्ण प्रजाहरूले पनि पञ्चशील राम्रोसँग पालना गरिआएको कारणले, गराउन दिएको कारणले गर्दाखेरि मेरो वर्ण चाहिँ अहिले यो मयूर भएर जन्म लिँदाखेरि अरू त विभिन्न रङको कालो, अब हरियो, विभिन्न त्यो रङको भए पनि ऊ चाहिँ पहेँलो वर्ण, सुन जस्तो वर्ण, सुवर्ण वर्ण, सबैभन्दा राम्रो पृथक भएको चाहिँ किन त भनेर त्यो प्रजाहरूले अथवा त्यो राजाहरूले सोद्धाखेरि पहिले जन्ममा म यस्तो थिएँ भनेर त्यसरी पहिले जन्मको घटना चाहिँ भनेको थियो। त्यस्तो के सुगाहरूमा पनि यो बोधिसत्व चर्या पारमी धर्म पुरा गरेर जुन त्यो आइराखेको कारणले गर्दाखेरि पनि जन्महरू चेन्ज चेन्ज, यो रूप फेरे पनि मनको शक्ति सामर्थ्य चाहिँ बलवान, तीक्ष्ण, सम्झिन सक्ने। उसले पनि यहाँ सत्य कराल यहीँको यहीँ मैले अब गर्ने भनेको आगोले मलाई चाहिँ नडरोस् भनेर साँच्चीकै सत्य वचन बोल्दाखेरि जङ्गलको आगोले छलेर गएर त्यो उड्न सक्छ, न हिँड्न छुन सकेन, त्यही थियो। तर आगोले छलेर उसलाई चाहिँ त्यहाँ त्यो चाहिँ नडरिकन आगो नलागेको थियो, आगो चाहिँ अर्कै ठाउँमा छलेर गएको थियो। आगोको चाहिँ सारा ठाउँमा फैलिने, तर त्यो सत्य वचनको प्रभाव उसको जन्म जन्मको पारमी सत्य बोलिराखेको बसियो। पहिलाको त्यो क्षेत्रमा भने अहिले वर्तमान बुद्ध भइसकेको अवस्थामा पनि अब बुद्ध त भिक्षु
नेट स्लो भयो।
बत्ती गयो।
नेट गयो कि?
मत मवाय्‌क।
छुकिया युक्ति नाप?
अले गुरुमाया नेट वनाच्वंगु खः।
नेट मरु थें च्वं। पेज नम्बर गन थ्यन स्यू ला? गुरुमां कनाच्वंगु पेज गन थ्यन स्यू ला?
पेज नम्बर 158, वट्ट सूत्र। Page number 158।
तपाईँहरू पढ्दै गर्नु रे है।
158?
हजुर, वट्ट सूत्र।
एकजनाले पढ्दै गर्नु त सूत्र।
वट्ट सूत्र।
वट्ट सूत्र। अपेतयं चक्खुमा एकराजा हरिसवर्णं पठवीपभासो तं तं नमस्सामि हरिसवर्णं पठवीपभासं तयज्जो कूता विहरेमु रति।
हजुर, म जोइन भएँ ल अहिले।
हजुर।
हजुर, यहाँ नेट ठ्याक्कै गइहाल्यो कि है। यहाँ नेट आउने पनि एकदम हुस्सु आइरहेछ, पानी परेको परे। एकदमै यो घाम उदाएको, सूर्य उदाएको त अहिलेसम्म देखाइ छैन, पारीको यताउता कतै ठाउँ पनि देख्नै गाह्रो छ। त्यसले गर्दा नेट पनि एकदम गडबड छ।
गुरुमा, त्यहाँ धारामा त छिनछिनमै कुहिरो लाग्छ है।
यहाँ बिहारमा पनि लागिरहेछ, त्यस्तै भइरहेछ अहिले। तलको घरहरू पनि देख्दैन, उता पारीको ठाउँ पनि देख्दैन, त्यस्तो भइरहेछ। बिहान अलिकति देखेको थिएँ, त्यस्तो भइरहेछ एकदमै। हुन्छ, अब यसरी चाहिँ यो जातक कथामा देशना भइराखेको छ भन्ने कुरा अनुसार छ भने, चर्या पिटकमा पनि यही घटना छ कि चर्या पिटक अनुसार, होइन, अघिको चाहिँ जातक कथा अनुसार भयो, होइन। अब चर्या पिटक अनुसार पनि अत्थि लोके आदि चर्या पिटक पालिबाट उत्पन्न भएको हुनाले यहाँ चाहिँ धर्मसेनापति हुनुभएका आयुष्मान सारिपुत्र महास्थविरले सोधी निवेदन गर्नुभएको अनुसार, होइन, भनेको आयुष्मान भनेको सारिपुत्र भन्ते, जुन प्रज्ञामा अग्र सारिपुत्र भन्तेले निवेदन गर्नुभएको अनुसार, होइन, तथागत बुद्धले बुद्ध वंश देशना गर्नुभएपछि, भगवान बुद्धले चाहिँ बुद्ध वंशको बारेमा देशना गर्नुभएपछि तथागतको पारमी समूह असल कारण रहेको तरिकालाई आरम्भण गरेर अतीव आश्वस्त अथवा सन्तोष अनुभव गर्नुभएका। जब बुद्धले चाहिँ, होइन, यहाँ चाहिँ चर्या पिटकमा चाहिँ के कस्तो प्रसङ्ग उल्लेख भएको छ त भन्ने कुरा हो कि विशेष गरी। अनि यसमा के हुन्छ भने अब प्रज्ञामा अग्र सारिपुत्र महास्थविरले चाहिँ निवेदन गर्नुभएको अथवा सोध्नुभएको रहेछ कि भगवान बुद्धसँग। जुन समयमा चाहिँ अब बुद्धले चाहिँ बुद्धवंश देशना गर्नु भइसकेको थियो, अनि त्यो देशना गर्नु भइसकेपछि अनि जुन तथागतको सन्तोष अनुभव गर्नुभएका बारेमा देशना गर्नुभयो। जुन बुद्धको तथागतको गुणलाई विचारहरू पनि, होइन, अनन्त रहेको हुनाले जतिखेर विचार गर्दाखेरि पनि प्रत्येक पटक पनि अथाह भइरहन्थ्यो, अथाह गुण अथवा चाहिँ खुसी अथवा प्रसन्नता, सौमनस्यता उत्पन्न भइराख्ने त्यो हुन्थ्यो। एकदम खुसी हुने, गदगद हुने त्यो गुणहरू, भगवान बुद्धको त्यो गुणहरू, उहाँको कुराहरू, पारमी धर्म कुराहरू सुन्दाखेरि, सम्झिँदाखेरि पनि, अथवा उहाँ त अब प्रज्ञामा कति अग्र महान गुण भएको व्यक्ति हुनुहुन्थ्यो, होइन।
अनन्त रहेको जुन कुराहरू विचार गर्दाखेरि पनि अथाह हुन्थ्यो, कति सम्झिनुहुन्थ्यो, कति प्रशंसित भएर बस्नुहुन्थ्यो। यसरी अतीव प्रहरसित प्रीति सौमनस्य उत्पन्न भई तथागतको यो पारमी कुन जन्मदेखि परिपक्व भई आएको हो, कसरी परिपक्व आएको हो भन्ने कुरा अझ देव मनुष्यहरूलाई पनि, अझै पनि देवताहरूलाई पनि, मनुष्यहरूलाई पनि प्रकट गर्नको निम्ति प्रार्थना र निवेदन गर्ने विचार चाहिँ गर्नुभएको हो। भनेको सारिपुत्र भन्तेले उहाँ त अथाह ज्ञान, अनन्त ज्ञान छ। अब बुद्धले विभिन्न प्रकारका बुद्ध वंश, बुद्धको बारेमा यसरी बताउनु भइराखेको थियो, घटनाक्रम थियो। अनि त्यसपछि त्यो सुन्दै गर्दै अब उहाँ त प्रज्ञामा अर्थ अनन्त प्रज्ञावान, अनन्तवान, सबै गुणहरू त्यो विचार गर्दा गर्दै यति अथाह गुण उहाँको पारमी धर्महरूको बारेमा ज्ञानहरू हुँदै कस्तो मनै आनन्द, खुसी, प्रसन्न, प्रीति उत्पन्न गर्दै चाहिँ उहाँले अनि यस्तो यस्तो राम्रो कुराहरू उहाँको पारमी, उहाँले गर्नुभएको चर्याको कुराहरू त होइन, उहाँकै मुखार श्रीमुखबाट सुन्न पाए होइन, धेरै देव मनुष्यहरूलाई अझै सुनाउन पाए, अझै नै प्रकट गर्न पाए त राम्रो हुन्छ भगवान शास्ता भनेर सारिपुत्र भन्तेले प्रार्थना गर्नुभएको रहेछ भगवानसँग। प्रार्थना अर्थात् निवेदन गर्ने विचार गर्नुभयो। सुरुमा पहिला त विचार लिनुभएको मनमा आयो होइन, अनि त्यही अनुरूप नै उहाँको निवेदन र प्रार्थना अनुसार अनि यस भद्रकील कल्पभित्र पनि यो अकिति पण्डित आदि सम्बन्धित जन्ममा पुरा गरी परिपक्व गरी आएको, भइआएको चर्याहरू देखाएको चर्या पिटक चाहिँ देशना बताउनु भयो। त्यही अनुसार चाहिँ उहाँले जुन प्रार्थना निवेदन गरे, सारिपुत्र भन्तेले प्रार्थना गरे अनुरूप नै होइन, यसमा चाहिँ कतिजना अकिति पण्डित, जुन अकिति बोधिसत्व अकिति पण्डित भएर जन्मेको घटनादेखि लिएर धेरै धेरै जन्महरूमा उहाँले चाहिँ बुद्धत्व हुनको लागि गर्नुभएको चर्या अथवा आचरण धर्महरू, उहाँको योगदान चरित्रहरूको बारेमा देखाइएको जुन चाहिँ सबै कुराहरू चाहिँ चर्या पिटकभित्र छ। हो, यसको बारेमा चाहिँ देशना गर्नुभएको रहेछ। भनेको यो सम्बन्धीको शिक्षाहरू सबै चाहिँ अहिले चर्या पिटकमा नै रहेको छ। भनेको बोधिसत्वले गर्नुभएका चर्याहरू, आचरणहरू, के के आचरणहरू बुद्धत्व हुनको लागि चाहिँ आचरणहरू गर्नुभएको थियो, के के योगदान क्यारेक्टरहरू थियो भन्ने कुरामा। अनि हो, त्यसै प्रसङ्गमा बुद्धले विस्तृत रूपमा बताउनु भएको थियो र त्यही प्रसङ्गमा नै यो चाहिँ वट्ट सूत्र पनि उहाँले बताउनु भएको थियो होइन। त्यसैले नै अब यसमा चाहिँ हामीले पढ्नु पर्दाखेरि हाम्रो बुकहरूमा, परित्राणको बुकहरूमा त एकदमै संक्षिप्तमा जातकमा भएको आधा छोटकरी मात्रै छ भने अहिले हाम्रो कोर्सको बुकमा चाहिँ तपाईँले हेर्नुहोला त्यहाँ, जुन चाहिँ थेरस्स सारिपुत्तस्स लोकनाथेन भनेर त्यो चाहिँ अब यो तल बुकमा त्यसरी नै छ, विस्तृतमा छ। अब हामीले उसमा परित्राण सूत्रमा पढ्दाखेरि त्यति धेरै त्यो थेरस्स सारिपुत्तस्स लोकनाथेन भासितं त्यो पनि त्यहाँदेखि पनि छ, तर अझ यसमा चाहिँ त्योभन्दा पनि अलिकति विस्तृतमा चाहिँ रहेको छ यो चर्या पिटकमा चाहिँ। र अहिले हामीले यहाँ पढ्दाखेरि चाहिँ यो के भन्छ, यो चर्या पिटकको अनुसार चाहिँ हामीले अध्ययन गर्ने चाहिँ हुन्छौँ है। अब यसमा चर्या पिटकमा के के छ भन्दाखेरि बुद्धले जुन गर्नुभएको उहाँको विशेष विशेष छुट्याएर देखाइराखेको अथवा सारिपुत्र भन्तेको निर्देश नै भगवान बुद्धले चाहिँ बताउनु भएको। सारिपुत्र भन्तेलाई पनि बताउनु भएको छ। त्यसमा चाहिँ यो। देखिराख्नु भएको छ है भिडियो?
हजुर गुरुमा।
स्क्रिन सेयर गरेको देख्नु भएको छ? अहिले पनि यो कनेक्सन लस भनेर आइराखेको छ। देख्नु भएको छ?
निलो अक्षर त देखेको छ, अर्को धेरै सानो भयो भने पढ्न सक्दैन।
स्क्रिन देखेको छैन त।
म एकछिन सेयर गर्छु है।
ए।
यसरी चाहिँ अहिले हामीले पढ्दा, अहिले देख्नुभयो?
अहँ, केही देखेको छैन।
यसमा त स्क्रिन
नै आएन है।
खाली नै छ।
खाली नै घुमिरहेछ।
Start screen sharing.
हुन्छ, त्यो तपाईँ
अब आयो।
अब आयो। गुरुमा, अहिले आयो।
चर्या पिटक अनुसार पढ्नु है, अहिले आयो। सुनिरहनु भएको प्रब्लम भइरहेको कारण लागेर। अब हामीले परित्राण पाठहरूमा छ नि, वट्ट सुत्त भन्ने पढ्नु, त्यस अनुसार छ। र अहिले यसमा पनि हामीले यो चर्या पिटकको अनुसार
फेरि गयो गुरुमा।
तपाईँ त्यो त्यसमा
स्क्रिनमा आउँदैन होइन, आवाज पनि सुनिँदैन।
गुरुमा, गुरुमाको स्वर
आवाज पनि सुनिरहनु भएको छैन।
आवाज पनि हराउने, अब बिच बिचमा हराउने भइरहेछ।
कस्तो समस्या भयो।
त्यहाँको नेटै सफा छैन होला।
एकदम वेदर खराब छ। हुन्छ, यो तपाईँहरूले यो एकचोटि यो गाथा चाहिँ पढ्नुहोस्। यो सुरुको त्यो छ नि, यो सबै नै त्यही सुगाको टाइममा त्यो जन्म हुने त्यो घटनाक्रमको कुरा छन्। त्योभन्दा अगाडि चाहिँ यो सारीपुत्र होला। ल हुन्छ, पढ्नुहोस्। एकजना कसले पढ्नुहुन्छ यो गाथा? देख्नु भएको छ?
देखेको छैन।
तपाईँहरूको बुकको त्यो 72, बुकको त्यो 72 भनेर छ नि, त्यसमा त्यो पढ्नुहोस् न।
ए, 72।
हजुर, भीम कुमारी।
म पढौँ गुरुमा?
बोधिसम्भारे निबन्धं वट्टजातीयं यस्स तेजेन दावगि महासतं विभजयि। थेरस्स सारिपुत्रस्स लोकनाथेन भासितं कपट्ठायि महातेजं
होइन, त्यो अर्थ गाथा सहित, गाथाको अर्थहरू पनि पढ्नु न ज्ञानी शोभा दिदी। त्यो बुक, परित्राण बुक होइन कि तपाईँहरूको परित्तिको बुक चाहिँ पढ्नुहोस् न ल।
ए, किताब हो गुरुमा, यो हाम्रो कोर्स बुकको किताब हो।
हो।
अहिले त स्क्रिन पनि आएको छ।
अर्थ पनि पढ्नुहोस् न।
ए, हस्, हस् गुरुमा। ए सत्पुरुषहरू हो, बोधिसम्भारे सर्वज्ञता ज्ञान प्राप्तिको लागि भरोसा भएको पारमी अङ्ग उपाङ्ग सम्भार पुरेतं पूर्ण गरी संकलन गरिराख्नुभएका वट्टजातीयं सुगा योनिमा निबद्धं उत्पन्न हुनुभएका महासत्वं बोधिसत्व सुगालाई यस परित्तस्स सूत्र जुन वट्ट सूत्र परित्राणको तेजेन शक्ति सामर्थ्य आनुभावको कारणले दावकी जङ्गलमा लाग्ने आगोले विभज्जी छोडेर गयो।
विभज्जै छोडेर गयो। हुन्छ, ल, ज्ञानचौ बज्राचार्य उपासिकालाई धेरै धेरै साधुवाद है त।
चस्मा
ल। अब यस भयो, ज्ञानचौ बज्राचार्य दिदी भयो है, यति यसमा है। सुनिरहनु भएको छ?
सुनिरहेको छु।
हजुर। अब यो पूरेन्तं बोधिसम्भारे भने यो पछि चाहिँ यो गाथाहरू अब यो मजाले यो बनाउँदाखेरि के चाहिँ गर्नुभयो, कुन प्रसङ्गमा आएको थियो त भन्ने कुरा यो चाहिँ बताउनको लागि हो। हाम्रो अस्ति पढ्दाखेरि नै पूरेन्तं जुन चाहिँ मोर सूत्रमा पनि यही थियो नि त, पूरेन्तं होइन, पूर्ण गरी सङ्कलन गरिरहनुभएका, पूर्ण हुन सङ्कलन गरिरहनुभएका होइन, के को लागि त? बुद्धत्व हुनको लागि। बोधि सम्भारे रे होइन, सर्वज्ञता ज्ञान प्राप्ति अर्थात् बुद्धत्व हुनको लागि पारमी धर्महरू अथवा अङ्ग प्रत्यङ्गहरू भनौँ न, पारमी धर्म क्वालिटीहरू पुरा गरिराख्नु भएको समयमा घर बनाउन पनि त गेह सम्भार चाहिन्छ भने जस्तै बुद्धत्व ज्ञान प्राप्तिको लागि पनि बोधि सम्भार जुन चाहिँ पारमी धर्महरू पुरा गरिराख्नु भएको समयमा निबद्धं उत्पन्न के भएर उत्पन्न हुनुभएको थियो अथवा जन्म लिनुभएको थियो त भन्दाखेरि उहाँ महासत्वं अथवा बोधिसत्व सुगा होइन, अथवा वट्ट जाति, वट्ट जातियं सुग, वट्ट भन्ने बित्तिकै नै सुगा भयो, जातियं जुन योनिमा जुन जन्म लिनुभएका उहाँलाई होइन, तेजेन शक्ति सामर्थ्य होइन, तेज शक्ति सामर्थ्यको आनुभावले, सत्य शक्ति सामर्थ्यको आनुभावले महासत्व बोधिसत्व सुगालाई होइन, चाहिँ एकदम दावकी जङ्गलमा लाग्ने आगोले पनि विभज्जै छोडेर गयो होइन भनेर यसरी चाहिँ यो चाहिँ के हो त, यो वट्टसूत्रको भन्न खोजेको मिनिङ के हो, अर्थ के हो भन्ने कुरा बुझाउनलाई के त बोधिसत्व बुद्धत्व चर्या अथवा बुद्ध हुनको लागि चर्याहरू पुरा गर्ने क्रममा होइन, पारमी धर्महरू पुरा गर्ने क्रममा एकपटक सुगा योनिमा जन्म लिनुभएको थियो, सुगा योनिमा उत्पन्न भएको थियो। त्यो समयमा उहाँले सत्य कुरा, सत्य वचन कराल गरेको, आफ्नो जुन पहिलादेखि गर्नुभएको शील धर्म, गुण धर्महरूलाई चाहिँ सम्झेको, त्यो कारणले गर्दाखेरि जङ्गलमा चाहिँ दावकी जङ्गलमा लाग्ने आगोले पनि विभज्जै छोडेर गएको थियो होइन, एक जन्ममा भन्ने कुरामा यसरी आएको हो। अनि यो चाहिँ एउटा ब्याकग्राउन्ड अथवा के रहेछ त वट्टसूत्रमा भन्ने बुझाउनको लागि यो पछि अब यही कुराहरूलाई लिएर त्यो सुगाले त्यहाँ पढेको त होइन, तर सुगाको त्यो सूत्र देशना गर्नुको पछाडि यस्तो रहस्य छ बुद्धले बताउनु भएको कुरालाई पछि अब यो लेख्ने व्यक्तिहरूले यसरी चाहिँ मिलाएर लेख्नु भएको भयो। अनि यो कसरी आयो त प्रसङ्ग भन्दाखेरिको कुरा अर्को 2 नम्बरमा छ। यो 73 भनेर लेखिरहेको छ, यो एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ? भीमकुमारी उपासिकाले पढ्नुहोस् अब।
गुरुमा?
हजुर।
थेरस्स सारिपुत्तस्स लोकनाथेन भासितं कपुट्ठायि महातेजं परित्तं तं भणामहे। अब यसको मिनिङ, सारिपुत्तस्स भनेको सारिपुत्र नाम भएका, थेरस्स भनेको स्थविरलाई, लोकनाथेन भनेको लोकवासीहरूका आधार भरोसा शरण हुनुभएका तथागतद्वारा, भासितं भनेको बताइएको, कपट्ठायि भनेको एक कल्पसम्म विनाश नभई दीर्घकालसम्म थिर हुने स्वभाव भएको, महातेजं महान तेज र प्रभाव भएको, तं परित्तं भनेको उक्त वट्टसूत्र परित्राणलाई मह्यं मैले, हामीले, भणाम भनेको पाठ गरौँ। यो स्तुति र निदान पनि पढ्ने गुरुमा?
पर्दैन, यति गरौँ होइन।
हस्, हस्।
अब यो चाहिँ किन सारिपुत्रको नाम यसमा ठ्याक्क आएको त भन्दा हामीले अघि चर्या पिटक अनुसार चाहिँ यो पढ्छौँ है। हाम्रो यो दुईटा जातक कथामा र चर्या पिटकमा दुईटामा चाहिँ उल्लेख छ यो वट्टसूत्र। तर हामीले जुन हाम्रो परित्राण किताबमा भएको, यो अहिले परिधि किताबमा भएको चाहिँ अनुसार यो चाहिँ चर्या पिटकमा भएको अनुसार, चर्या ग्रन्थ पिटकमा अहिले उल्लेख भएको अनुसार हामी पढ्छौँ भनेर मैले अघि पनि भनेको थिएँ। जातक कथामा उल्लेख भए पनि त्यसको छोटकरी छोटकरी मात्रै जुन लिएर चाहिँ आइराखेको छ भने चर्या पिटकमा चाहिँ अलिक डिटेलमा छ। अनि चर्या पिटकको किन त्यो बुद्धले बताउनु भएको थियो त भन्ने कुरामा मैले अघि पनि भनेको थिएँ, सारीपुत्र भन्तेले त प्रार्थना गर्नुभएको थियो नि त बुद्धलाई, तपाईँले गर्नुभएको यो बोधिचर्या अथवा बोधिसत्वचर्याहरूको जुन आचरणहरूको बारेमा हामीलाई बताइदिनुहोस् भनेर भन्नुहुँदाखेरि विभिन्न जन्ममा लिनुभएका मनुष्य, अन्य प्राणीहरूकोदेखि जन्म लिएको घटनाहरूदेखि विभिन्न क्रमको उहाँको गर्नुभएको उहाँको चर्या, आचरण, क्रियाकलापहरूको बारेमा बताउँदै गर्दाखेरि यो वटको बारेमा, सुख योनिको जन्मको बारेमा पनि भन्नुभएको थियो। त्यसैले चाहिँ यहाँ भनेको किन थेरस सारीपुत्तस्स लोकनाथेन भाषितं भनेको सारीपुत्र भन्तेको जुन चाहिँ प्रार्थना निवेदन अनुसार होइन। अनि सारीपुत्रको इन्डिकेट त के हो त भन्दा उहाँले त आफै पनि खोज अनुसन्धान यसो बुद्धले बताउनु भएको भरमा पनि एकदम बुझेर अथवा बुद्धको जुन गुणहरू, पारमी धर्महरू पनि उहाँले आफै पनि त्यो कति कुराहरू बुझ्न सक्ने अनन्त गुण रहेछ भनेर सम्झेर पनि उहाँ चाहिँ प्रज्ञामा अग्र त्यसरी प्रशंसा प्रफुल्लित हुनुभएको थियो भने यो कुराहरू मैले मात्रै जानेर बुझेर होइन, बुद्धकै श्रीमुख श्री वचनबाट सुनेर सम्पूर्ण देवी देवताहरूका लागि, मनुष्यहरूका लागि, लोकनाथेन, लोकवासीहरूका लागि पनि होइन, बुद्धले बताउदिनु भयो भने त अझै राम्रो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ प्रार्थना गरिसक्नु भएपछि त्यो मनसाय लिएर सारीपुत्रले बुद्धलाई प्रार्थना गर्नुहुँदा साँच्चीकै भगवान बुद्धले बताउनु भएको हुन्छ कि। अनि त्यही बताउनु भएको कुराहरू नै चर्या पिटकमा उल्लेख रहेका छन्। त्यो मध्ये यो वट्ट सूत्र पनि हो। लोकवासीहरूको आधार भरोसा हुनुभएका तथागतद्वारा भाषित बताउनु भएको र एक कल्पसम्म पनि विनाश नभई दीर्घकालसम्म स्थिर हुने स्वभाव भएको भनेको एक कल्पसम्म पनि अब त्यो ठाउँमा आगो लाग्दैन, डढेलो लाग्दैन, हैन? त्यस्तो ठाउँसम्म स्थिर हुने, यस्तो तेज, दीर्घकालसम्म स्थिर हुने स्वभाव भएको यो महान तेज, महान तेज र प्रभाव भएको परित्राण सूत्र, शुद्ध कुरा, शुद्ध वचन, सूत्र, शुद्ध यो सूत्र पाठ चाहिँ हामीले पनि मयं मैले, अहं मैले, होइन, मयं अथवा हामीले के गरौँ त, एक शुद्ध सत्य, शुद्ध मन, शुद्ध मनस्थिति, शुद्ध विचार, सत्य, करुणा, मैत्रीयुक्त चित्त लिएर हामीले पनि उक्त वट्ट सूत्रलाई पाठ गरौँ भनेर यसरी चाहिँ आएको हो। अनि त्यसपछि अब यो निदानको कुरा त अघि गइसकेको छ, यो चर्या पिटकको अनुसार पनि अघि भर्खर पनि गइसक्यो माथि। त्यसो भए चाहिँ अब के रहेछ त, कसो रहेछ त यसको सम्पूर्ण कुराहरू, यो चर्या पिटक अनुसार के भनेको छ त भन्ने कुरामा यहाँ 1 र 2 छ। अब हाम्रो 7 दिन भइसकेको छ। अब त्यो चर्या पिटक अनुसार भनेको कुराहरू अथवा यो ग्रन्थमा वट्टसूत्रमा उल्लेख भएको कुराहरूलाई चाहिँ सारीपुत्र र भन्तेलाई भन्नुभएको थियो। अनि त्यो भन्नुभएकै कुराहरू यसमा छ, होइन? अझ हाम्रो धम्म परित्राण पाठमा त यो कुराहरू अझ छैनन्, होइन? अझ यसमा अझ अलिकति डिटेलमा नै छ। अब आज त 7 दिन भयो, यो नेटको गडबडले पनि हाम्रो अझ पुरा अगाडि जान पाएन। यो बाँकी भएको प्रसङ्गहरू हामी अर्को हप्तामा गरेर अर्को हप्ताबाट हाम्रो यो परित्राण निश्रयको क्लास चाहिँ सकिन्छ। अनि यसै क्लासमा चाहिँ हाम्रो 8 क्लासको नै क्लास हुनेछ। अर्को हप्तासम्म चाहिँ यही क्लास हुनेछ भने त्यसभन्दा पछिकोमा चाहिँ 8 क्लासको नै यसमा लामो भएकोले त्यो निरन्तरता दिनेछु। आज 7 दिन पनि भइसक्यो, तपाईँहरूको अर्को क्लास होला। आजलाई चाहिँ यति नै गर्छु। अर्को हप्तामा हामी यो क्लास सकाउँछौँ। सबैजनालाई धेरै धेरै साधुवाद, धन्यवाद। नेटको गडबड, एकदमै यो कठिन परिस्थितिमा पनि जोइन हुनुभयो, पढ्न एकदमै जस तपाईँहरू एकदम इन्ट्रेस्ट भएर पढिराख्नु भएको पनि छ। अझै धेरै मेहनत गर्नुहोस्, एक्जाम त आउन लागिसकेको छ भन्दै आजको लागि हाम्रो क्लास यति नै गर्छु। हाम्रो कृष्णप्रसाद उपासक दाइलाई पनि धेरै धेरै साधुवाद धन्यवाद दिँदै, सम्पूर्ण विद्यार्थीहरूलाई पनि साधुवाद धन्यवाद दिँदै आजको क्लासलाई यही टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं।
वन्दना गुरुमा।
वन्दना।